अमेरिकाले डिपोर्ट गरेका 3 जना नेपाली काठमाडौँ आइपुगेका छन्। अमेरिकी चार्टर्ड विमान मार्फत शनिबार 3 जना नेपाली काठमाडौँ आइपुगेका हुन्। उनीहरूलाई लिएर GBN 176 SM नम्बरको अमेरिकी जहाज नेपाल आएको अध्यागमन स्रोतले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नीति अनुसार पुनः 3 जना नेपाली डिपोर्ट भएका हुन्। निष्कासित हुनेमा चापागाई, चौधरी र बुढा थरका एक एक जना रहेको अध्यागमन कार्यालयले जनाएको छ। यसअघि गएको फागुन 21 गते अमेरिकाले डिपोर्ट गरेका 8 जना र त्यसअघि पनि 27 जना नेपालीलाई लिएर अमेरिकी चार्टर्ड विमान नेपाल आएको थियो। डिपोर्ट भएका नेपालीलाई अमेरिकाको कानुन अनुसार अमेरिकाले नै कारबाही र जरिवाना गर्ने भएकाले नेपालमा भने उनीहरूलाई कुनै कारबाही हुने छैन। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएपछि अवैध रूपमा अमेरिका प्रवेश गरेका आप्रवासीलाई अमेरिकी प्रशासनले देश निकाला गरिरहेको छ। पहिलो चरणमा अवैध रूपमा अमेरिकामा बस्दै आएका 14,45,549 जना आप्रवासीलाई देश निकाला गर्ने तयारी अमेरिकी प्रशासनले गरेको छ। डोनाल्ड ट्रम्पले राष्ट्रपतिमा शपथ लिएपछि अमेरिकाको आप्रवासन सम्बन्धी नीति परिवर्तन भएको हो। राष्ट्रपति ट्रम्पले आप्रवासी सम्बन्धी नयाँ कार्यकारी आदेश जारी गरेर गैर कानुनी रूपमा बसोबास गर्ने आप्रवासीमाथि निरन्तर धरपकड गर्दै आएका छन्। अहिले पनि ठूलो सङ्ख्यामा नेपालीहरू त्यहाँको अध्यागमन प्रहरी आइसिएको निगरानीमा छन्। गैर आवासीय नेपाली सङ्घ NRNA ले गठन गरेको एक टोलीले गरेको अध्ययन अनुसार अमेरिकामा नेपालीको सङ्ख्या 2.5 लाख भन्दा माथि रहेको छ। त्यहाँ वार्षिक 15,500 जना हरेक वर्ष शरणार्थीका रूपमा थपिने गरेका छन्। मेक्सिकोबाट अवैध रूपमा सीमा पार गरेर जाने नेपालीको सङ्ख्या पनि ठूलो सङ्ख्यामा रहेको छ। अहिले अमेरिकामा 50,000को हाराहारीमा नेपालीहरू अवैध रूपमा बसोबास गरेको पाइएको छ। अमेरिकाका 50 राज्यमध्ये सबैभन्दा धेरै उत्तर पूर्वी राज्यहरू New York, Massachusetts, Connecticut, Virginia, Washington DC लगायतका राज्यहरूमा नेपाली बस्छन्। अमेरिकाबाट प्रकाशित समाचार पोर्टल नेपियरका अनुसार आगामी 6 महिनाभित्र उनीहरू फिर्ता हुने देखिएको छ।